Welcome back to my channel. आज पनि मेरो नाइट काम छ क्या, रातिको 10 बजेदेखि बिहानको 9 बजीसम्म छ क्या आज। अब नेक्स्ट हप्तादेखि चाहिँ धेरै होइन, 3 दिनमा काम झरिसक्यो। अरू दिन चाहिँ 4 दिन थियो, अब 3 दिनमा काम झरिसक्यो। त्यसपछि अब घुम्नु पर्ला, अब काम के काम गर्नु अब छुट्टी भएपछि यसो 3 जना छ कि, नर्मली 2 जना हुन्थ्यो, आज चाहिँ काममा 3 जना छ कि। अहिले भनौँ न त्यो नयाँ मान्छेले सिकाउनु परेको छ कि अहिले। एकजना चाहिँ म काम गर्ने ठाउँको मान्छे, अब उनी इन्टरनेसनल स्टुडेन्ट हो कि, अनि उनी अब आफ्नो देश जान्छ नि त, इन्डियन हो चाहिँ, अब एक महिना डेढ महिनाको लागि चाहिँ इन्डिया जान्छ। त्यही भएर नयाँ मान्छेलाई अलि भनौँ न प्र्याक्टिसको लागि यसो कामहरू सिकाउनु पर्छ कहिले। अनि भएपछि हेरौँ के हुन्छ। त्यही अब खै उसको नि अब वर्किङ लागिसक्यो भनौँ, र भिजाको यता गर्दा अब त्यसको नि खै सुनेको काम घटाउँछ भने खै यहाँ यस्तै हुन्छ कि, यहाँको ओनर जसले होस् आफ्नो काम हुन्जेलसम्म युज गर्छ मस्तले होइन। जब लाग्छ कि अब यो काम समय यसको अब छोड्छ, उनीहरूले अब अलिकति लाग्यो भने कि उनीहरूले अब त्यो गर्छ भनेपछि के अरे उनीहरू अलिकति भन्न लाग्ने बित्तिकै अब यसको काम घटाउँदै घटाउँदै निकाल्न त निकाल्दैन, आफै निकाल्न बाध्य लगाइन्छ। अब जस्तो मान्छेहरू 4 दिन गर्छ, 28 घन्टा गर्यो, 3 दिन झार्यो, 3 दिन झार्यो भने 21 घन्टा हुन्छ। अनि त्यस्तै गर्छ त्यही 14 घन्टामा झारिदिन्छ। त्यसो गऱ्यो भने त अर्को मान्छेले काम खोज्नुपर्छ, अनि त्यतिकै चल्दैन जिन्दगी यहाँ त फेरि। अनि त्यसै कारणले अनि त्यस्तै त्यस्तै नि यहाँ हुँदो रहेछ कि, भनौँ न अलिअलि रेसिजम नि हुन्छ, नहुने होइन, रेसिजम नि हुँदो रहेछ कि। मेरो पनि कामको भर कुन दिन किन कुन दिन के गरेर निकाल्छ, कसलाई निकाल्छ थाहा हुँदैन कि। भन्न त यतिकै निकाल्दैन, त्यही सिफ्ट घटाइदिने यताउता गर्छ कि, निकाल्न मन लाग्यो भने चाहिँ त्यस्तै गर्छ कि यहाँ। अनि अझै निकाल्न मन थाहा पाएपछि जस्तो नयाँ मान्छे राख्नु थाल्यो भने बुझ्यो अब कसको पत्ता कट हुने हो भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ कि। यस्तै छ जिन्दगी विदेशमा, जता गए पनि त्यस्तै छ, गाह्रै छ। आजको रातिको काम सक्यो, भोलि बिहान यसो केही मिठो पकाऊँ भन्ने सोचिरहेको थिएँ, अब हेरौँ के हुन्छ। अब उता मेरो आज ओपन क्याम्प, भोलि ओपन क्याम्पस जानुपर्ने थियो, त्यो चाहिँ क्यान्सल भइसक्यो। त्यही भएर भोलि अब उता जाने टाइमको यतै घरमा केही मिठो पकाएर खाऊँ भन्ने बसिरहेको थिएँ कि म। अब त्यो के पकाएको छु अब भोलि जान्छु गई सकेर। अनि यसो बिहान बिहान कस्तो अलिकति जागिलो भयो भनौँ कि के भनौँ, बिहान बिहान उठेर मलाई बिरयानी बनाउनु मन लाग्यो क्या आज, त्यही भएर let's see and watch. मसँग यहाँ छ कति लगभग 600देखि 700 ग्राम यो छातीको मासु छ के, अनि यो 7-8वटा चाहिँ टङ्ग्री छ। यो सबै एकैचोटि हालेर, अनि यो मेरो लगभग 1 केजी प्लस छ क्या आजको मासु। त्यही भएर अलि अदुवा लसुनको पेस्ट, यो पेस्ट यो मिक्स पेस्ट हो क्या मेरो, लगभग यति जति हालेपछि पुग्छ आफ्नो टेस्ट अनुसार। खै मलाई त्यति पनि अन्दाज चाहिँ छैन। अनि म चाहिँ यो हाल्छु क्या, यो चाहिँ मरिच हो, ब्ल्याक पेपर, यो अलिकति हाल्ने भयो टेक्स्चरको लागि मात्र हो। अनि अब मसला, यो रातो खुर्सानी, अनि यसो मलाई पिरो मनपर्छ त्यही भएर यो चाहिँ जिराको धुलो। म धनियाँ चाहिँ खासै हाल्दिनँ किनकि मलाई खासै मन पर्दैन। अनि यो चाहिँ गरम मसला जस्तो हो, अलिकति गरम मसला पुरै होइन, यो अलिक दुई तिनवटा चिज मात्र मिक्स छ क्या। यो अलिक सेक्रेट रेसिपी हो, त्यही भएर यो मसलाको नाम भन्दिनँ। यो चाहिँ एमडिएचको चिकन मसला, चिकन मसला चाहिँ ठिक्क धेरै नहाल्दा नि हुन्छ। यो चाहिँ अलिकति मलाई चिकन मसला मिट मसला अलिक मिसाउनु मन लाग्छ, अलिक खै मलाई चाहिँ यसको स्वाद मिठो लाग्छ त्यही भएर। अब यति भएपछि यसकै अनुसार दही हाल्नु पर्यो। अनि यो 1 केजी प्लस छ, त्यही भएर लगभग आधी केजी दही हाल्नै पर्छ। मैले चाहिँ त्यति हाल्छु, अन्त ग्रेभी आउँदैन कि मिठो गरी। अनि यसमा स्वाद अनुसार नमक, ओके, अब इस सबका मलमल के मलमल के मल देने का। म त बेसार हाल्नै बिर्सेको थिएँ, अनि बेसार थपेँ, अनि अलिअलि अरू अरू मसला थियो, अलिक सेक्रेट हो, त्यही भएर अलिक भन्नु मिल्दैन। पहिला यसो मिक्स गरेर अनि म्यारिनेट गरेर अनि यसो फ्रिजमा 1-2 घन्टा, अब टाइम हुनेले एक दिन एक रातिसम्म हाल्नु पनि पायो, तर मसँग खासै टाइम छैन, त्यही भएर मैले 2 घन्टा मात्रै हाल्छु। ल अब यो म्यारिनेट भएपछि तबसम्म राइसको लागि, अनि तबसम्म राइसको लागि रेडी गरौँ। राइसमा खासै केही हाल्नु पर्दैन, त्यही अब बासमती चामल छ मसँग, त्यही भएर बासमती चामल भिजाउने, अनि त्यसमा अलिकति तेजपत्ता अनि थोरै अदुवा लसुन, अदुवा लसुन होइन सरी, तेजपत्ता र अनि सुपमा हालिदिने थोरै, अनि थोरै थोरै केही अरू दालचिनी थोरै हाल्यो नि भयो।
होइन, जति महँगो रुम भए पनि किचन चाहिँ यस्तै हुन्छ क्या लगभग। जो चाहिँ फ्ल्याट, जो चाहिँ सेयरिङमा हुन्छ त्यसको चाहिँ हुन्छ। मेरो चाहिँ अघिको मासु म्यारिनेट भइसक्यो। अब यसमा एकछिन प्याज तल्छु ब्राउन हुने गरी। तेल तात्न लागिसक्यो, तेल तातेपछि अनि प्याज छ मसँग, त्यो प्याज चाहिँ अब फ्राई गर्छु क्या मस्तले। यति प्याज छ क्या, अब यो प्याज चाहिँ अनि गोल्डन ब्राउन हुने गरी यसमा फ्राई गरेर अनि त्यसलाई छुट्टै निकाल्छु। अनि यही घी हो, यो तेल होइन घी छ, अनि यही घीमा मासु भुटेर अब आइसक्यो हेर्नु यसो अब तातो भइसक्यो। गोल्डन ब्राउन हुनेसम्म तबसम्म मैले त भात पसार त्यो चामल चाहिँ भिजाइसकेको। चामल चाहिँ धेरै अगाडि चाहिँ म भिजाउँदिनँ, किन धेरै अगाडि भिजायो भने त्यो अलिकति नमिठो हुन्छ नि, छिटै पाक्छ क्या फेरि। अनि त्यही भएर अलिक फ्लेभर चाहिँ मलाई लाग्दैन क्या, मेरो विचारमा चाहिँ के हो, अरूको त होइन। अब एकछिन गोल्डन ब्राउनसम्म अलिकति ब्राउन ब्राउन भइदिन्छ, गोल्डन ब्राउनसम्म। अब चाहिँ हल्का हल्का यसो कलर लिन थालेछ। अब धेरै होइन, एकछिन अलिकति मस्तले फ्राई गरेपछि गोल्डन ब्राउन हुन्छ। अनि त्यो भएपछि यही मासु यसमा हालेर, यही घिमा हालेर मस्तले फ्राई गर्ने हो। तबसम्म चामल नि सेट लिन्छ। तबसम्म यो लगभग आधी यो मासु आधी पाक्न थाल्छ, उता चामल पनि बसाल्छु क्या। चामल चाहिँ धेरै होइन, 50% जति। अहिले देखाइहाल्छु म, छिटो निकालिसकेँ। यति गोल्डन ब्राउन भएपछि भयो के। त्यसपछि यही मासुमा अलिकति मात्र तेजपत्ता अनि थोरै दालचिनी अनि यति मात्रै हाल्छु म धेरै हाल्दिनँ, किनकि खडा मसला मलाई खासै मन पर्दैन क्या। अनि यति हालेपछि अनि यो अलिकति भइसकेपछि अनि सिमट्ट अब चाहिँ यो मासु चाहिँ यसमा हालिदिने हो क्या। 4 देखि 5 मिनटसम्म एकछिन यसो हेर्ने हाई फ्लेममा, अनि त्यसपछि चाहिँ अलिकति लो फ्लेममा, मिडियममा, लोमा पनि होइन मिडियममा गरेर यसो मस्तले चलाउने कति मिनटसम्म चाहिँ। अब हेर्दा मलाई खासै मेरो थाहा हुँदैन, बनाउँदै गएपछि मलाई थाहा हुन्छ क्या।
भइसक्यो 10-15 मिनट जति भयो। 15 मिनटमा यस्तो टेक्सचर आइसक्यो होइन, यस्तो टेक्सचर आइसक्यो क्या मस्तको। अनि अझै 10 देखि 15 मिनट अझै पकायो भने तबसम्म चाहिँ ठ्याक्क लिएर मिल्छ क्या। अनि यसको त्यही अब 10 देखि 15 मिनट चाहिँ बाँकी छ। त्यही भएर अब भात पनि यता चढाइहाल्नु पऱ्यो। भात चढाएपछि अनि यसो भातमा के के हाल्छ भने म देखाइदिइहाल्छु। हो चामल हालेँ अनि पानी अलिक धेरै हाल्नुपर्छ, किनकि यतिकै त्यो छोपेर पकाउने हो नि त। अनि तेजपत्ता अनि थोरै दालचिनी हल्का नमक हालेर अनि हल्का सुपमा हालिदिएँ क्या। त्यति भएपछि यो भात धेरै होइन, 50 देखि 60% पाकेपछि या 70%सम्म पाके नि ओके छ होइन। पाक्दै गर्छ यता भात नि पाक्दै गर्छ, यता नि अनि यसको नि ठ्याक्क पुग्यो भइपुग्छ। मेरो अलिकति यो के अरे मैले रेड चिली कलर चाहिँ हाल्दिनँ कि म, त्यही भएर कलर हाल्यो भने चाहिँ अलिकति फ्लेभर अलिक कलर राम्रो आउँछ नि, हेर्न मिठो लाग्छ, हेर्नमा चाहिँ अलिक राम्रो देखिन्छ, तर म राख्दिनँ कि कलर सलर। स्वादमा मिठो भयो भने त्यो हेर्नलाई मिठो होइन कि स्वादमा मिठो हुनु पऱ्यो। मलाई चाहिँ रेडी भइसक्यो। अब भात मात्रै रेडी, त्यो चामल रेडी हुनु टाइम लाग्छ, त्यही भएर मैले चाहिँ एकदमै लो फ्लेम हालेको छु अहिले। लो फ्लेम हाल्यो भने त्यो बिस्तारै पाक्छ, झन् राम्रो टेस्ट आउँछ क्या। हेरौँ हेरौँ आजको कस्तो हुन्छ होला, खै मिठो हुन्छ कि हुँदैन, कस्तो डर लागिरहेको छ। भात अलि मिस्टेकली अलिकति त्यो 70% पाक्नुपर्ने, अलि 80% जति पाकेछ कि। अब यसलाई धेरै दम लाग्नु भने त्यही भएर यहाँ तल चाहिँ मैले यस्तो राखेको थिएँ, तल यस्तो राख्यो भने धेरै हिट हुँदैन, त्यही भएर चाहिँ अलिक ठिक्क
त्यो दम लगाएपछि अलिक ठिक्क पाक्छ क्या। रेडी भइसक्यो। अब माथि थोरै घिउ हाल्ने, घिउ हालेपछि नि ओके। त्यसपछि एकछिन यसो धेरै होइन, 4-5 मिनट मात्र दम लगाएपछि मेरो बिरयानी रेडी, रेडी, रेडी। तर मेरो भात अलि धेरै पाकेछ क्या, त्यही भएर अलिकति हेर्न कस्तो नमिठो कि, तर खानु मिठो रहेछ। मैले भर्खर खाएको।
गाइस, यसो खाएर हेरौँ कस्तो रहेछ। अघि थोरै चाखेको थिएँ, मिठो रहेछ। दामी क्या। कसम बिरयानीको पसल खोल्नु पर्ला जस्तो लाग्थ्यो अब त। खाएको मिठो रहेछ गाइस, मिठो रहेछ। कहाँ बिग्रियो भनेको त ठिक रहेछ। तर अलिकति त्यही राइस अलिक धेरै पाकेको छ के, त्यो राइस अलिक ठिक भए त दामी। तर ट्राई गर्नु होला अनि रिभ्यू दिनु होला कस्तो छ गाइस। अब see you in next vlog, bye bye. त्यहाँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है।